हाम्रा बाबाआमाको जति स्वास्थ्य हुन सकेका छैन। किन त भन्दाखेरि किन होला? औषधि कम भएको हो, खानेकुरा कम भएको हो, खानेकुरा कम्ती खानु भएको छ, खाना चाहिँ बनाउँदै खानु भएको छ, विषादी खुवाएको हो कि खाएको हो? खाएको हो। ओके, डक्टरको औषधि कम भएको हो, डक्टरको औषधि कम भएको हो। बिएनजी जस्तो अस्पताल चाहिँ होक्सेमा पनि दुई तिनवटा खोलमा पाए चाहिँ म 100 वर्ष बाँच्थेँ भन्ने हो? होइन। आजभन्दा 50 वर्ष अगाडि हेर्नुहुन्छ भने, आजभन्दा 50 वर्ष अगाडि हस्पिटलको कुरा गर्ने हो भने बल्ल बल्ल एउटा जिल्ला अञ्चल अस्पताल कता कता सुनिन्थ्यो होला, वीर अस्पतालको नाम सुनिन्थ्यो होला, तर मान्छे केही न केही स्वास्थ्य हुनुहुन्थ्यो। आज हेर्ने हो भने प्रत्येक गाउँमा स्वास्थ्य चौकी पुगेको छ, प्रत्येक चोक चोकमा फार्मेसी पुगेको छ। अहिले पनि जतिसुकै अहिले टाढा भए पनि तपाईँको घरमा आधा केजी जति औषधि होला नि, छन् छन्, आधा केजी घरमा छन्। तर पनि हामी स्वास्थ्य भइरहेका छैन। भन्नुको मतलब यो दबाईको कारण होइन, विषादीको कारण मात्र पनि होइन होला। विषादी केही कुरा फरक पारेको छ होला,
10वटा जति खाइन्छ दिनमा अब।
आमाले भनेको केमिकलले केही फरक पारेको होला, तर त्यसले भन्दा धेरै बिगार गरेको हामीले खान नजानेर हो। खान नपुगेर कि नजानेर? नजानेर हो। विडम्बना के छ भन्दाखेरि हामीले सबै थोक जान्यौँ, यो उमेरमा खान जानेको छुइनँ भन्नु परेको छ। यो उमेरमा आएर खाना चाहिँ राम्रो जानेको छुइनँ भन्नु परेको छ नि त, होइन?
खाना बनाएर खान जानेन भन्नु।
हो, यो खाना कसरी खानुपर्छ, खाना नपुग्दाखेरि रोग लाग्ने रहेछ नि, मैले भने होइन। यो आज WHO विश्व स्वास्थ्य सङ्गठनले भन्दाखेरि पनि 80% रोग हामीलाई खानाको कारण लाग्दा रहेछन्। अब त्यो खाना कसरी मिलाउने, के गर्ने भन्ने कुराहरू जान्नु त पर्छ नि त, होइन? हो, त्यो सबै कुरा आजै त सम्भव हुन्न, किन अलि अध्यक्षज्यूले मलाई थोरै समय कम छुट्याउनु भएको छ। आज तपाईँहरूको प्रपोज पनि के छ भन्दाखेरि आज अर्कै उद्देश्यले भेला आउनु भएको छ, अनि एउटा उद्देश्यको कुरा गरेर आएको अर्को उद्देश्य धेरैचोटि बिग्रिन्छ। त्यो खानालाई मात्रै मिलाउन जाने धेरै रोगलाई जाति पार्न सकिन्छ। अनि अर्को कुरा के हो भन्दाखेरि औषधि नचाहिने हो त? चाहिन्छ, औषधि चाहिन्छ, तर भर्सक प्राकृतिक भयो भने राम्रो। हाम्रो बाबाले औषधि नखानु भएको होला र बिरामी नपर्नु भएको होला र? बिरामी पनि पर्नुहुन्थ्यो, औषधि पनि खानुहुन्थ्यो, तर प्राकृतिक थियो, जडीबुटी थियो। हाम्रो आमाहरू डक्टर समान हुनुहुन्थ्यो। एउटा किचनमा 750वटा किसिमका जडीबुटीहरू राख्नुहुन्थ्यो, जुन चाहिँ मसलाको रूपमा प्रयोग हुन्थ्यो। यो मेथी मिठो भएर हालेको हो, मेथी मिठो छ, तितो छ, झुकेर मुखमा पऱ्यो भने फाल्नुहुन्छ।